दर्शकवृन्द नमस्कार, म्युजिक डिसेम्बर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र सङ्गीतमा विशेष के हुन्छ भने केही जान्ने कुराको पनि भित्री आधार हुन्छ क्या, भित्री आधार हुन्छ। त्यस्ता आधारहरूलाई हामीले चाहिँ सुरुमै यस्तो हुन्छ अरे नि त यो भनेर जस्तो हामीले हैन त्यो चाहिँ पहिले जानिएन भने हामीलाई चाहिँ ढिलो हुन्छ। जस्तो हामीले एउटा उदाहरणको लागि जस्तो कहीँ फेवाताल जानु छ भनेपछि फेवाताल भनेपछि यता यता गएपछि आउँछ अरे, अनि त्यहाँ यस्तो यस्तो छ अरे भनेर अलिअलि त्यसको चाहिँ केही होइन त्यसको संरचनाको बारेमा, त्यसको गहिराइको बारेमा, त्यसका छेउछाउका वातावरणका बारेमा, त्यहाँको जीवनशैलीका बारेमा, त्यसमा भएका शक्तिका कुराहरू होइन, त्यसका हुन्छ नि प्राकृतिक सुन्दरताका कुराहरू, त्यसका लाभका कुराहरू जानियो भने केही भ्रमण कति हुन्छ, धेरै कुराहरू लाभ लिन्छ। नत्र यसै गयो देख्यो आयो होइन, कम प्राप्ति हुन्छ भने चाहिँ त्यो सङ्गीतमा पनि के हुन्छ भने सुर भनेको छ, ताल भनेको छ, सोच भनेको छ होइन, अन्य कुरा छ। तर त्यहाँ खास सङ्गीतमा मूलभूत कुरामा के हुन्छ त, त्यहाँ सुरमा के कस्ता कुराहरू रहेका हुन्छन्, टाइमको फ्रेममा सुरले के कस्तो रोल गरिराखेको हुन्छ भनेर सुरुमै यस्तो स्वभावको हुन्छ, यस्तो यस्तो हुन्छ, यी यी कुराहरू चाहिँ हुन्छन्, यसरी चिन्नु भन्ने कुराहरू पहिले जानियो भने त्यो सिकाइ चाहिँ एकदमै छिटो हुन्छ तुलनात्मक रूपमा, आफ्नै रेफरेन्समा है, अर्काको रेफरेन्समा होइन। अर्काको रेफरेन्समा जसले जसरी सिके पनि, ए भन्ने व्यक्तिले सिके पनि उही ए व्यक्तिलाई मानव चाहिँ x plus 10 time लाग्ने थियो भने उसलाई x plus 1 time लाग्ला होइन, धेरै टाइम सेभ हुन्छ क्या। त्यस्तो छोटो छरितो छिटो बुझ्न सकिने। र कहिलेकाहीँ यस्तो कुरा बुझिएन भने कतिपय यस्तो भेटिन्छ कि बीसौँ वर्ष लागेर पनि त्यो मुख्य ती कुराहरू थाहा नपाएको स्थिति हुनसक्छ। किनकि यो त यो विशेषज्ञहरूले, रिसर्चरहरूले होइन, विश्वभरि जति हुनुहुन्छ आजसम्म हामीभन्दा धेरै पुराना पुराना अब अग्रज पुस्ताहरूले रिसर्च गरेर यति तीन चिज हुन् है भनेर सबैका त्यो चाहिँ एउटा सार निकाल्नु भएको त्यस्तो सारभूत मूलभूत कुरा हो नि त होइन। त्यो कुरा कहिलेकाहीँ थाहा नपाइकन साङ्गीतिक जीवन बित्न सक्छ। त्यो भएर यो सुरुमै जान्नुपर्ने कुरा छ। मैले नादका विशेषता के हुन् भन्ने बारेमा त मैले भिडियो बनाएर राखिसकेको छु, तर यो जान्ने किन, किन जान्ने त, यो चाहिँ मैले तपाईँहरूलाई आज जानकारी गराउँछु। जस्तो नादका विशेषता भनेपछि तपाईँहरूलाई थाहा छ, अब एकदमै होइन उचाइ, अनि यहाँ भएन उचाइ, अनि त्यसपछि यो एउटा मोटाइ, अनि त्यसपछि गुणभेद है, गुणभेद अर्थात् कहीँ जाति पनि भनेर कहीँ शब्द विभिन्न प्रयोग भइन्छ है, जाति भनेर प्रयोग गरिन्छ। अब यसलाई चाहिँ कोही कहीँ पिच भनेर होइन, पिच भनिन्छ, कहीँ चाहिँ यसलाई भोल्युमको रूपमा बुझिन्छ होइन, कहीँ फिजिक्सका दृष्टिले एम्प्लिच्युड पनि भनिन्छ है। अब यो भयो। अनि पिचमा चाहिँ अब हामीले हर्जका हिसाबले है, अब यो चाहिँ हामीले फ्रिक्वेन्सी वा हर्जका हिसाबले पनि बुझिन्छ। अब यो चाहिँ के छ, टिम्बर पनि भनिन्छ यसलाई होइन। अब कहीँ चाहिँ होइन यसलाई क्वालिटी पनि भन्ने गरिन्छ है, यो क्वालिटी है, QUA है, यो क्वालिटी भनिन्छ। यसलाई फेरि फिजिक्सका दृष्टिले बुझ्दाखेरि वेभ फङ्सन भन्ने है। अब यो कोही फिजिक्सका दृष्टिबाट बुझिन्छ भने वेभ फङ्सन है, TI भएन है। अब यो यदि भनाइ त यस्तो भयो। अब यो किन जान्ने, यसको बारेमा मैले परिचय दिइसकेको छु होइन। उचाइ भने चाहिँ अब जस्तो टङ टङ टङ, अब यो हुन्छ नि सा रे ग रे सा यस्तै केही। अब यो उचाइ के बढ्दै होइन, सा रे ग रे सा यस्तै केही गर्यो होइन। अब यो उचाइ चाहिँ हुन्छ है भन्ने थाहा पाउने बित्तिकै मैले भन्दा बित्तिकै यो माथिको उचाइ हो, यो यस्तो भनेर पहिले यस्तो हुन्छ अरे भनेर गीत सुन्दा बित्तिकै होइन, कोही बोल्दा बित्तिकै जस्तो मैले केही भन्दैछु भने मैले जस्तो केही माथि आयो भन्दैछु, तल आयो, अझ धेरै कुरा तल आयो, भन्न बाँकी छ, भन्न माथि गयो बाँकी छ, यो आयो, यो यस्तो कि अब बोली सुन्दा पनि कोहीले तल तल लग्यो, माथि माथि लग्यो, झन् माथि गयो, उसले धेरै तल बोल्यो, ठिक्कको बोल्यो, यत्तिको बोल्यो, अलि माथि गयो, अब माथि गयो, यस्तो यस्तो हुन्छ है भनेर हामीले चाहिँ थाहा पाउने। सुरुमा यस्तो हुने रहेछ, के रहेछ हाम्रो चाहिँ नाद भनेको सङ्गीत सम्बद्ध एउटा चाहिँ सङ्गीत उपयोगी ध्वनि भनेर बुझौँ अहिले सजिलो लागि होइन। सङ्गीतभित्र के रहेछ, यस्तो हुने रहेछ भनेर बित्तिकै सुन्दा बित्तिकै तल माथि अनि स्वर छुट्याउन थाल्छ, भाका टिप्न सजिलो हुन्छ, चाहे गायनमा भाका चाहे हार्मोनियममा। तल गयो भने यतापट्टि ल्याउने, अलि माथि गयो भने उता उता लाने, अलि माथि गयो भने उता उता लाने, तल तल गयो भने यता यता ल्याउने, राइट यसरी चलाइयो भने होइन हार्मोनियममा पनि होइन। त्यही भएर बाजामा गिटारमा पनि माथि गयो भने तल तल लाने, तल तल गयो भने तल तल ल्याउने, यस्तै हेर्नु त यो तरिका गर्न पाइयो नि त होइन। तर यस्तो जान्दा बित्तिकै हाम्रो के हुन्छ, सेन्स विकास भएर यस्तो हुन्छ अरे, माथि माथि हुन्छ अरे, तल तल हुन्छ अरे, यहाँ यहाँ हुन्छ अरे, धेरै तल हुन्छ अरे, अनि माथि हुन्छ अरे, यस्तो गरेर त पाइयो। यस्तो नै विकास हुन्छ। तर उचाइ चाहिँ हामीले जान्नै पर्यो। अर्को चाहिँ मोटाइको कुरा आयो। मोटाइ हेर्नुहोस्, मैले कति साह्रो बोलेको छु, अहिले बिस्तारै बोलेको छु, तपाईँसँग केही भन्नु थियो तर तपाईँ भने यहाँ भेटिनु भएन भने चर्को बोल्यो भन्नु थियो, तर तपाईँ भोल्युम बढ्यो नि। यस्तो भोल्युमको खेलले पनि के हुन्छ, कलात्मकता सुन्दरता थपिरहेको हुन्छ कि हुन्न, हुन्छ नि त। हो त्यसले गर्दाखेरि यो मोटाइको खेल पनि हुन्छ अरे। अब उसले गाउँदाखेरि यति चर्को गएको छ, यहाँ मधुरो गएको छ, त मैले गाउँदाखेरि यहाँ यति मधुरो गएको छ, यहाँ पनि भोल्युम बढाइदिएँ, म्याच पनि गरेन नि त। यस्ता कुराहरू ध्यान दिने है। त्यो भएर सुरुमै उचाइ हुने रहेछ भनेर सुन्दाखेरि नै उचाइ के भयो, घट्यो कि बढ्यो यो सुन्ने, मोटाइ पनि मसिनो भयो कि घट्यो बढी भयो यो सुन्ने है। गुणभेदमा चाहिँ मैले यस्तो निकालेँ, तर अरू कुनै एउटा गायकले फेरि अर्कै धुन निकाल्ला, कसमा टे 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 निक्लिला, हार्मोनियममा केही निक्लिला, यो हिसाबले जान्छ नि त होइन। यसरी सरसरी गइराखेको हुन्छ। त्यसरी चाहिँ टोन पक्रिने, ऊ खुसी छ कि दुखी छ, उसको पनि के छ टोन, एउटै व्यक्तिको पनि थोरै टोनमा केही चेन्ज त गर्न सक्छ होइन। अनि व्यक्ति पछि स्वर फरक हुन्छ, उही व्यक्तिको बिहान अर्कै हुन्छ, बेलुका अलिक फरक फरक जस्तो सुनिन्छ होइन। त्यो टोन क्वालिटीमा पनि केही भिन्नताहरू छन् होइन। रियाज गरेको बेला अर्कै सुनिन्छ, रियाज नगरेको बेला अर्कै सुनिन्छ। यसरी चाहिँ ध्यान दिन सकियो भने किन जान्ने त भन्दा अब मैले त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउँछु। यदि मैले यो बारेमा यसबाट पनि धेरै कुरा भने होला, अब बुँदागत रूपमा थोरै भन्छु है त, त्यो हेर्नुहोस् है त। एक अब गीत सुन्दा सुन्न सिकाउने भयो क्या सबभन्दा है। गीत सुन्न सिक्ने हुन्छ नि त, गीत सुन्न सिक्ने। अब गीत त यसै पनि सुनिन्छ, फेरि हाँस्नु होला, गीत त यसै बजाए कानले सुनिहाल्छ, तर त्यही त भन्यो नि, यो माथि छ कि यो तल छ, ताल है सबै हुन्छ नि, त र त त यति टाइम यहाँ त यति टाइमपछि त त यो टाइम माथि गयो भन्ने चाहिँ थाहा पाउनलाई यसरी थाहा पाएर सुन्दा त फरक छ नि सुन्न। अनि गाउने ट्रिक पनि यसरीसँग सुनेपछि गाउने मान्छेलाई यो ट्रिक होइन, गाउने ट्रिक, त्यही अनुसार बजाउने ट्रिक सबै विकास गर्न सजिलो हुने भयो। अर्को सजिलो के छ त? अर्को सजिलो भनेको अब सुन्नमा अब यसैमा यहीँ हेरौँ। अर्को सजिलो के, उचाइ थाहा दिने। उचाइ थाहा दिने भनेको पिच थाहा दिने, अर्थात् यहाँ तल छ कि माथि छ होइन, ग छ कि सा छ, यो थाहा दिने, यस्तो यस्तो हिसाबले थाहा दिने हुन्छ। अर्को 3 नम्बर मोटाइ थाहा दिने, मोटाइ होइन, मोटो मसिनो तरिकाले कसरी बोलिरहेछ त्यो सेक्रेट थाहा पाउने, यो चाहिँ ज्ञान हुन्छ। अर्को चाहिँ गुणभेद थाहा होइन, कुन टोनमा प्रयोग गरेको छ, कुन फिलिङमा होइन, जस्तो रसहरू प्रयोग हुन्छ नि त होइन, अब करुण रस प्रयोग भइरहेछ कि होइन, हास्य रस प्रयोग भइरहेछ कि, त्यो भाव पनि हास्य भाव आइरहेछ कि होइन, त्यो अनुसार चाहिँ श्रृङ्गार भाव आइरहेछ कि हो, श्रृङ्गारिक भाव आइरहेछ कि, अब त्यो एक हिसाबले शान्त शान्त रस झल्किरहेछ कि वैराग्य भाव आइरहेछ कि, धेरै कुराहरू होइन, ती कुराहरू चाहिँ हामीले यसमा चाहिँ ठम्ब्याउन सकिन्छ। एउटा चाहिँ त्यो फाइदा भयो। अर्को चाहिँ 5 नम्बरमा के भने सुर ज्ञान है, सुर ज्ञान तुलनात्मक रूपमा छिटो हुन्छ है, छिटो हुन्छ है सुर ज्ञान। अब त्यो अरू अघि पिचकै हिसाबले त्यही हुन्छ। मैले समग्रमा यिनै हुन् फाइदाहरू। अब यसमा केही भन्न छुटेको केही कुराहरू अवश्य होलान्, आफ्नो तर्फबाट पनि कृपया कमेन्ट गरेर नबिर्सनु होला। र अब चाहिँ यहाँ के कस्तो, यहाँ केही महत्त्वपूर्ण सामग्री अवश्य मैले राखेँ भन्ने मलाई लाग्छ। अब यो च्यानलमा यदि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया अत्यन्तै महत्त्वपूर्ण सामग्री आउँछन् यो च्यानलमा, हैन। तपाईहरु संगीतको पारखी हुनुहुन्छ, हैन, संगीत प्रेमी हुनुहुन्छ भने कृपया यसलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अहिलेलाई मलाई यो म्युजिक डिसिमिलर युट्युब च्यानलको यो संगीत कक्षाबाट आज मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। यो च्यानलबाट अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।